प्रोग्राम सभ्य र भव्य तरिकाले सम्पन्न गराइदिनु भएकोमा मुरी मुरी धन्यवाद गर्न चाहन्छु एकचोटि। अनि अर्को कुरा कहाँबाट स्टार्ट गरौँ भन्दाखेरि हामी यसरी देश विदेश बाहिर आएर बसेछौँ, होइन, आफ्नो परिवार, आफ्नो नातेदारलाई टाढा आएछौँ। अनि त्यसपछि त्यसमाथि चाहिँ यो फर्स्ट टाइम प्रेग्नेन्सी हुँदाको फिलिङ अलिकति छुट्टै हुन्छ नि त। अलिकति मान्छे विदेशमा पनि भएपछि चाहिँ एङ्जाइटी हुन सक्छ, होइन, आफ्नो नजिकको फ्यामिली नभएको कारणले गर्दाखेरि। तर यति मेरो क्लोज फ्रेन्ड्सहरू, दिदी बहिनीहरू सबैको कारणले गर्दाखेरि परिवारको यति पनि याद आएन।
हाम्रो मम्मी ड्याडीलाई पनि तपाईँहरूले गर्दा एकदम बिर्सिने मौका पाइयो, होइन। यस्तो बेला चाहिँ नि मम्मी हुँदा के फिल हुन्छ, एउटा मम्मीले मात्र भन्न सक्नुहुन्छ क्या।
हाम्रो यो बेबी सावर प्रोग्राम चाहिँ, होइन, मा उपस्थित सम्पूर्णमा हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले हामीलाई चाहिँ यसरी सपोर्ट गरेर, होइन, यो क्षणलाई चाहिँ कैद गर्नुभएको छ। त्यो नै एकदमै चाहिँ एउटा चाहिँ एकदम मेमोरेबल छ, होइन। त्यसको लागि चाहिँ हामी हाम्रो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने अब भावी हाम्रो किडले पनि, होइन, र तपाईँहरूलाई चाहिँ यो हाम्रो यो क्षण देखेर चाहिँ उसले पनि एउटा रिमाइन्ड गर्नेछ भन्ने चाहिँ, होइन, हामीले चाहिँ आशा गरेका छौँ। र तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद धेरै धेरै चाहिँ।
कङ्ग्रेचुलेसन्स है। अनि पछाडि I was waiting for this moment celebrate गर्नको लागि, since she is my close friend होइन, मेरो चाहिँ फर्स्ट फ्रेन्ड पनि हो। मेरो एकदम स्पिचै दिए जस्तो भइरहेको। And then can't wait to see our little one and all the blessings from all our gangs. अब आउँदो दिनहरूमा चाहिँ एकदम धेरै धेरै सधैँ खुसी सुखी एकदम राम्रो राम्रो न्युजहरू मात्र सुन्नु पाऊँ होइन, त्यो बाटोहरू चाहिँ सधैँ राम्रो राम्रो हुँदै जाओस्। अनि happy baby shower and thank you all our girls for coming.
Guys, very very nice happy shower. अनि जुन नयाँ सानो बेबी आउँदैछ, उसको सबै हेल्थ अनि स्वास्थ्य, हेल्थ स्वास्थ्य सबै ठिक होस्, राम्रो होस्, हेल्थ। अनि hope you enjoy a lot with your little one.
Wish you happy baby shower. दुईजना धेरै कङ्ग्रेचुलेसन्स छ। मलाई एकदमै धेरै खुसी लागिरहेको छ कि आज उसले यति धेरै साथी गरे यहाँ उ गरेछ नि त होइन। हाम्रो मम्मी ड्याडीलाई पनि उसले तपाईँहरूले गर्दा एकदम बिर्सिने मौका पाइयो होइन। यस्तो बेला चाहिँ नि मम्मी हुँदा के फिल हुन्छ एउटा मम्मीले मात्र भन्न सक्नुहुन्छ क्या, तर यहाँ तपाईँहरू सबैजना आन्टी भनौँ न, अब आन्टीहरूले यस्तो केयरिङ गरेको देखेर मलाई आज धेरै खुसी लागिरहेछ। Wish you a very very happy baby shower. God bless you all. Our love is always with you all.
I want to congratulate both Dipi Dai and Dipa Didi. अनि म चाहिँ सानो लिटल वानको चाहिँ राम्रो सुस्वास्थ्य होस् अनि आउँदो दिनमा चाहिँ सधैँ खुसियाली आओस् भन्न चाहन्छु।
म चाहिँ ग्रुपकोबाट भन्दै है, सबैजनाको तर्फबाट सर्वप्रथम दुवैजनालाई धेरै धेरै धन्यवाद बधाई छ होइन। नयाँ धन्यवाद रे के पहिले धन्यवाद त होइन कि बधाई हो कि, कन्फ्युज बनाउँछन् बल्ल बल्ल अगाडि आएको।
धन्यवाद पनि दिदी, किनभने we got to celebrate.
हामीलाई चाहिँ यसरी बेबी सावर गर्ने मौका दिलाइदिनु भएकोमा दुवैजनालाई धन्यवाद पनि भन्नु पर्यो होइन। साथै अब दिपाको चाहिँ सुस्वास्थ्य, दिपाको पहिला दिपाको राम्रो होस्, त्यसपछि बेबीको राम्रो हुनेछ पक्कै पनि। आउँदा दिनहरूमा पनि यसै गरी फेरि पनि नयाँ नयाँ खुसीको खबर सुन्न पाइयोस्। यो पहिलो हो होइन। नम्बर 2,
धन्यवाद।
अनि अर्को कुरा चाहिँ हामी सबैजना चाहिँ दिपालाई एकदम धेरै माया गरेर सबैले आफ्नो busy schedule, besides busy schedule time निकालेर आएको छ होइन, त्यो नै एकदम ठुलो कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ।
कङ्ग्रेचुलेसन्स। अनि भाइ आउने बेबीको लागि हेल्दी कस्तो यहाँ बेबी सावरको लागि धेरै धेरै कङ्ग्रेचुलेसन्स। अनि बेबीको हेल्दी डेलिभरीको लागि wishing for the best. Congratulations.
सबैले हेर्छन् फेरि यत्रो आँखाले।
Congratulations for the beautiful couple, and we are eagerly waiting for the little one, and we all are very glad to be a part of your life, and we always love you, beautiful sister and Dipi Dai.
Thank you so much.
होइन, दिपा चाहिँ मेरो बहिनी अनि ज्वाइँ होइन, अनि अब आउने छोरा राम्रोसँग आओस् त्यही भन्न चाहन्छु।
Welcome to parenthood रे। अनि स्लिपलेस नाइटहरूको लागि पनि तयार होइन, सधैँ रमाइलो हुन्छ भन्ने हुँदैन र रातभरि सुत्न नपाउने रातहरू धेरै आउनेछन्। त्यही भएर त्यो पनि त्यसको लागि पनि बी प्रिपेयर्ड है। Good luck है।
दुईजनालाई चाहिँ एकदमै धेरै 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 बधाई। बेबी सावरको लागि ह्याप्पी बेबी।
धन्यवाद चिठेरेनका।
बित्तिकै के फेरि।
के भन्ने, एकदम दिपा अनि डिपीजी एकदमै बधाई भन्न चाहन्छु होइन। म त पहिलोचोटि ओस्लो आउँदाखेरि नै फर्स्ट टाइम साथी भनेर हुन्छ नि, मेरो हस्बेन्डको साथी भनेर उहाँलाई चिनेको थिएँ, प्लस श्याम होइन। अनि त्यही भएर एकदमै हुन्छ नि इन्टिमेसी चाहिँ एकदम नजिकको छ है। त्यसले गर्दाखेरि पनि अब जब यो न्युज सुने एकदमै खुसी लाग्यो। त्यो भएर दुवैजनालाई एकदमै congratulation, thank you for invitation साथीहरू सबैजनालाई है।
Thank you.
अब अर्को के बनाउन कति के?
म चाहिँ कुरा गर्छु, तिमीहरू चाहिँ
दिपाले कुरा गर्ने।
ठाउँै छैन।
ल जा।
सर्वप्रथम यहाँहरू सबैजना मेरो प्यारा मित्रहरू, दिदी बहिनीहरू यहाँ आइपुग्नु भएको छ। आज हाम्रो बेबी सावर प्रोग्राम सभ्य र भव्य तरिकाले सम्पन्न गराइदिनु हुनुभएकोमा मोरी मोरी धन्यवाद गर्न चाहन्छु एकचोटि। अनि अर्को कुरा कहाँबाट स्टार्ट गरौँ भन्दाखेरि हामी यसरी देश विदेश बाहिर आएर बसेछौँ होइन, आफ्नो परिवार, आफ्नो नाते गोता टाढा आएछौँ। अनि त्यसपछि त्यसमाथि चाहिँ यो फर्स्ट टाइम प्रेग्नेन्सी हुँदाको फिलिङ अलिकता छुट्टै हुन्छ नि त, अलिकता मान्छे डिप्रेसनमा पनि पर्न सक्छ, एन्जाइटी हुनसक्छ होइन, आफ्नो नजिकको फ्यामिली नभएको कारणले गर्दाखेरि। तर यति मेरो क्लोज फ्रेन्ड्सहरू, दिदी बहिनीहरू सबै भएको कारणले गर्दाखेरि परिवारको यति पनि याद आएन र बेला बेलामा सबैले नै मलाई होइन फोन गर्दै के छ कस्तो छ हालखबर सोध्नु भइराखेको छ। त्यो देख्दाखेरि एकदम खुसी लागेको छ कि मित्रता यस्तो पनि हुने रहेछ भनेर। अनि अर्को कुरा, यो बेबी सावर प्रोग्रामको बारेमा मलाई खासै थाहा थिएन, कसरी मतलब एरेन्ज कहिले स्टार्ट कहिले सुरु गर्ने हो भनेर। अनि मेरो मिल्ने साथी कविता, ऊ नेपालबाट आएपछि अस्ति 2-3 दिनको मात्रै कुरा हो, उसले चाहिँ दिपा हामीले तिम्रो बेबी सावर गर्ने प्लान गरेको छौँ यो गते भनेर भन्यो। अनि त्यसपछि त्यो सुन्दाखेरि एकदम खुसी लाग्यो। अनि त्यसपछि उसले चाहिँ यसो भन्यो मलाई, यतिजना आउँदैछन्, कसरी के के गर्ने भनेर। अनि त्यसपछि शरद दाईसँग पनि कुरा भयो अब फोटोग्राफीको बारेमा एउटा, किन भन्दा शरद दाई भनेको अहिले हाम्रो ओस्लोको सबभन्दा भनौँ न वरिष्ठ मान्छे जस्तै भनौँ न होइन, उहाँ चाहिँ अब सिनियर पनि हुनुभयो, आफ्नो क्वालिफिकेसन र एजुकेसनमा परिपोक्त जस्तो क्यामेरा फोटोग्राफर। त्यसपछि उहाँसँग कुरा गर्दाखेरि दाईले बेबी सावर त सबैको हुन्छ, सबैले गर्छन् होइन, तर कसरी कुन रूपमा कुन वेमा चाहिँ हामीले गर्दाखेरि यो चाहिँ सधैँभरिको लागि मेमोरेबल होस् र अलिकता युनिक पनि होस् भन्ने कुरामा चाहिँ हामी दुईजनाको बिचमा छलफल भयो। अनि दाईले चाहिँ आजको यो सबै हाम्रो नेपाली कल्चर छ नि, हजुरले देख्नुभएकै छ, दियो बत्ती, सेलरोटी, फलफुल, मिठाईहरू, उहाँ दाईकै आइडिया हो यो चाहिँ सबै। अनि त्यसपछि नाम लिएरै म भन्न चाहन्छु सबैलाई, कविता, रोजिना, हाम्रो अन्जु दिदी, ज्ञानु दिदी, रञ्जना, रमा दिदी, सविता, ममता, सरू, लक्ष्मी, सुधा दिदी, सुलोचना दिदी, पबी, रञ्जना दिदी, बेलु दिदी, सीता, अनि हाम्रो बिना दिदी, कोही छुट्योहरू, रोजिना, उहाँहरू आइदिनु भयो यसरी। सन्दीप दाई मैले भन्नै बाँकी छ उहाँको बारेमा। अनि यहाँहरू यस्तो टाइम है, सबैको बिजी सेड्युल, अब कतिजनाको अब विकेन्ड भएर पनि काम गर्नुपर्ने हुन्छ, काम भ्याएर पनि आउनुभएको छ कतिजना मर्निङ सिफ्ट सकाएर होइन। अनि कति टायर्ड हुनुभयो होला, कोही सुत्नु भएको छ राति, कोही सुत्नु भएको छैन। अनि त्यसको लागि चाहिँ एकदमै के भन्ने, अब यो खुसी व्यक्त गर्ने ठाउँै छैन होइन, आज यो प्रोग्राम यसरी सफल भएकोमा। अनि हाम्रो सन्दीप दाई होइन, उहाँ पनि आइदिनु भयो, एकदम धेरै खुसी लाग्यो। उहाँ पनि जे होस् एकदम ओस्लोको वान अफ the राम्रो मोस्ट के बेस्ट फोटोग्राफर नै हो होइन। होइन, उहाँको चाहिँ यसरी आफ्नो जुन के भनौँ, उहाँको एम हो कि हबी हो कि यो होइन, यसरी नै अझै उच्च स्थानमा जाऊ भन्ने म मनदेखि नै कामना गर्छु उहाँलाई। त्यही हो, अब सबैलाई फेरि अब एकचोटि फेरि धन्यवाद भन्न चाहन्छु आजको हाम्रो कार्यक्रममा यति राम्रो सक्सेसफुल गराइदिनु भएकोमा।
We all love you.
अनि हामीले वान्स अगेन शरद दाईलाई चाहिँ।
धन्यवाद गर्नै पर्छ, किन भन्दाखेरि यसरी हामीले अब बेबी सावर भन्ने बित्तिकै हाम्रो वेस्टर्न कल्चर फ्लो भइरहेको हुन्छ नि, तर नेपाली हाम्रो कल्चरहरू पनि उहाँकै सबै कन्सेप्ट आइडियाजहरू उहाँकै, त्यही भएर big hand to our Sharad दाई।
Thank you. Thank you. Thank you.
गिफ्टको लागि भन्नु, सेलरोटीको लागि
अनि अर्को कुरा,
We wish you a happy baby shower. We wish you a happy baby shower. We wish you a happy baby shower.
अनि मैले अर्को एकजना मान्छेलाई धन्यवाद ज्ञापन गर्नै बिर्सिएँ, रोजिला है। बिचरा यस्तो राम्रो केक, यति मिठो केक, स्वादमा जस्तो हेर्दाखेरि बाहिरबाट राम्रो छ, स्वादमा पनि मिठो छ। रोजिलालाई एकदमै धन्यवाद केकको लागि। डाइपर चाहिँ रेणुका यति क्रिएटिभ माइन्ड होइन, यस्तै राम्ररी बनायो, त्यही भएर। अनि यी गिफ्ट मैले चाहिँ यहाँ गिफ्ट यहाँ पाएको छु होइन बेबीको लागि, त्यही भएर सबैलाई। अनि सेलरोटी हाम्रो रमा दिदीले बनाइदिनु भएको यो है। अनि यो लड्डु चाहिँ हाम्रो रञ्जना दिदीले ल्याइदिनु भएको।
यहाँ फुल पनि छ है।
यो फुल सीताले ल्याइदिएको। पाइन्छ सेल चाहिँ मजाले चाख्न। सेल चाहिँ पाइन्छ है, मजाले चाख्न पाइन्छ। यहाँ बरु पुग्दैन होला। अनि तिमीलाई अनि बिहानै भनौँ न अलिक टाइम निकालेर मेरो साथी कविता होइन चाँडै आएर यत्रो कविता अनि त्यसपछि रञ्जना दिदी आएर डेकोरेसन गरिदिनु भयो सबै। दुईजनालाई फेरि धन्यवाद।
मैले पनि हेल्प गरेँ है।